Digital. Enjoy with us.
ल तिमीहरू काम गर्दै गर, म सानो बिर्खे लिएर गएँ है त। सानो बिर्खे जाउँ।
ल जाऊ फुपूसँग।
ल।
यो माइली, यो यतै राख। ए।
हेर बाबु, तेरा बुवा आमाले बेसरी दुःख गरेका छन्। तँ पनि ठुलो भएपछि आमा बुवालाई राम्रोसँग हेर है। ल ज्ञानी बाबु।
चेपारे पारे आफ्नो छोराछोरी चाहिँ माया गर्ने होइन, अर्काको छोराछोरी कसको छोराछोरी माया गरी हिँड्ने चेपारे पारे।
हे भगवान्, के भनेर सम्झाउँ यसलाई? तेरो बच्चाहरू यो जत्रो हो र माया गर्नलाई? फेरि मैले माया नगरी भए त्यत्रो त्यत्रो खर्च गरेर विदेश किन पढ्न पठाउँथे?
आफूलाई जे मन लाग्छ त्यही गर्नु, त्यस्तै लाग्छ भने ल्याएर घरमा पाले भइहाल्यो नि। म त मेरो कान्छीको पनि काम छ, हिँडेँ म त।
किन जानु पर्यो माथि अहिले? फेरि यसको बुवाआमा पनि आउने बेला भइसक्यो, खर्च दिएर पठाउनु परेन?
मेरो एकछिन माथि कान्छीको काम छ, म त गएँ, आफै दिनु खर्च वर्च।
कस्तो नाकको टुप्पोमा रिस भयो कि हामी।
होइन, यो माइली पनि यस्ता गरिब बिर्खीसँग केलाई बसिराखेको होला? एक रात मसँग आए त पैसै पैसाले पुरिदिने थिए। ए बिर्खे, यहाँको काम कहिले सिद्धिन्छ?
ए सन्ते दाइ, अब त्यस्तै 2-4 दिन लाग्छ होला दाइ। किन होला दाइ?
धनेले तिमीहरूलाई कति दिएछ ज्याला?
जति दिए पनि हामीलाई खाना पुगेकै छ, होइन त बुढा?
हो त माइली। अनि किन सोध्नुभयो र सन्ते दाइ?
मेरो पनि खेतमा काम छ, उसले भन्दा म अलिकति बढी पैसा दिन्छु, तिमीहरू आउँछौ त?
हेर्नु सन्ते दाइ, हामी गरिब छौँ, दुखी छौँ, अरूको ज्याला मजदुरी गर्छौँ, तर एक दुई पैसाको लागि हामीले न त हाम्रो इज्जत बेचेका छौँ, न त अरूको भरोसा नै तोडेका छौँ। एक दुई पैसाको धाक नलगाउनुहोस्।
तपाईँ यहाँबाट गइहाल्नुहोस् त खुर्कन, बुढाले भनेको सुन्नु भएन? पैसाको धाक देखाउँदो रहेछ। ए हजुर, के भन्नु?
म मेरो बुढीको यत्रो बहादुरी देखेर दङ्ग परिरहेको थिएँ।
पैसाको प्रलोभन देखाएर के के भनेर चाहिँ त्यसो खेर गयो।
अब त जाने बेला पनि भयो, हिँड जाउँ।
गरिब भयो भन्दैमा त्यसले चाहिँ हेपिहाल्नुपर्छ त।
भयो, छोडिदियो, हिँडेछ।
अनि बाबु चिया बिस्कुट के खान्छ हौ? नखाने? अब हामी चिमुसी ची खेल्ने है। ल चिमुसी ची यसोमा त हो। चिमुसी ची ची। हर्केले छोराको नाम चाहिँ लुरे राम्रो राखेछ, मान्छे पनि लुरे लुरे जस्तै रहेछ। ओहो 5:30 हुन लागेछ। ल अब तेरो आम्बुवा पनि आउनु टाइम भयो। चिमुसी ची ची।
धनी दाई, हाम्रो बच्चाले हजुरलाई साह्रै दुःख दियो है।
के कुरो गर्छौ माइली तिमी पनि? यो बच्चाले मलाई दुःख देला त? यस्तो बच्चा त दुई चारजना हुर्काइसकेँ मैले।
आऊ बाबु यता, बच्चा हेर्न गाह्रो हुन्छ नि दाई।
अनि भाउजू त देख्दिनँ त दाइ, कहाँ जानुभयो?
अँ भाउजू त्यहाँ कान्छीकोमा जान्छु भन्थे, खै यतिखेर त फर्किनु पर्ने हो। तिमीहरू बस्दै गर, म चिया लिएर आउँछु है।
होइन दाई, पर्दैन पर्दैन, बुढो हामी त जान्छौँ त।
चिया त खाएर जाऊ न, अरू नखाए पनि।
भर्खरै त खाजा खाएको दाइ, है माइली?
ल हेर दुवैजना खान्न भन्छन्, यो बुढी पनि कता हो कता। ल बस्दै गर, म खर्च लिएर आउँछु। ए बिर्खे, तैँले बोक्छस् कि माइलीलाई दिउँ?
मैले बोक्छु धनी दाई। ए हजुर बाबु समात्नु त।
दुवै आऊ। पापा खायो?
ल दाइ, हामी गयौँ अहिले।
गएको है दाई।
ल ल।
माइली, ए माइली, खाना पस्को त? हिजो आजको दिन पनि कति छिटो जान्छ, मेला जानुपर्ने ढिलो भइसक्यो। माइली, माइली, के भयो तिमीलाई?
के भयो के भयो, बिहानदेखि पेट दुखेर मर्न लागिसक्यो।
माइली भन न, के भयो तिमीलाई? ल
खासै त्यस्तो केही भएको छैन, अलिअलि पेट त दुखेको हो नि।
माइली, यदि तिमीलाई केही भइदियो भने?
होइन, मैले हजुरलाई कति सम्झाउनु, केही भएको छैन, अलिअलि सानो पेट मात्र दुखेको त हो नि। हिँड्नुहोस् खाना खान जाउँ, अहिले फेरि खेताला जानु हुन्छ।
अनि पेट पनि दुखेको छ भन्छौ, फेरि मेला जाने कुरा पनि गर्छौ। जानु पर्दैन मेला सेला, म आफै एक्लै जान्छु।
अनि हजुर मात्रै एक्लै जाने त?
अनि के त, बिरामी मान्छेलाई पनि मेला जाउँ भन्छु त म।
ल त त्यसो भए खाना खाम अनि जानुहोस् न त, हिँड्नुहोस् जाउँ।
फेरि गाग्री जस्तो गह्रौँको गह्रौँको चिजहरू नउचाल नि फेरि।
हुन्छ हस्, चिन्ता लिनु पर्दैन, आउनुहोस् खाना। बाबुलाई लिएर आउनु।
ल ल हिँड, अब जाउँ।
यति ढिलो भइसक्यो, त्यो बिर्खेको बुढाबुढी आउँदैनन् क्या हो?
खै तपाईँको आफ्नै मान्छे हो क्या अरे, किन ढिला गरे हो?
यति सानो कुरामा पनि झर्किनु पर्छ तँलाई? घरमा कोही पाहुना आयो कि?
को छ र तिनीहरूको पाहुना आउँछन्? तपाईँ आफै जानु न त पाहुना भनेर।
ए बिर्खे, तँ आइस?
दाइ आज अलिकति ढिला भयो, गाली नगर्नुहोस् है।
किन गाली गर्नु, कहिलेकाहीँ ढिलो चाँडो त भइहाल्छ नि। अनि खोइ त माइली?
आज माइली आउन सकिनन् दाइ, अलिक सन्चो छैन भन्दै थिएँ, पेट दुख्यो भन्दै थिएँ।
के भयो र माइलीलाई? कतै साह्रो त परेन माइलीलाई?
खै दाइ के भएको, बिहानैदेखि पेट दुख्यो दुख्यो भन्दै थिएँ, अनि आज म सक्दिनँ होला काम जानु भन्दै थिएँ, अनि त्यसैले म मात्रै आएको छु दाइ।
हुन्छ हुन्छ, अब नसकेपछि के गर्नु त? अनि तिमी आज काम गर्छौ कि के?
म त काम गरिहाल्छु नि धनी दाइ।
त्यसो भए हिजोको त्यो मेला कति बाँकी छ, तिमी पनि त्यो सिद्धाएर छिटो घर जाऊ, कतै माइलीले गाह्रो साह्रो पर्ला।
हुन्छ दाइ, अहिले म मेलातिर जान्छु।
अनि घरतिर पनि ख्याल गर्छ है।
आमा, बाबु तेरा बा आएका छैनन्। आमा, आमा।
माइली, माइली कस्तो छ तिमीलाई?
ए हजुर आइपुग्नु भयो। कस्तो हुनु र, आज त धेरै पेट दुखेको दुखेछ दिनभरि, ओठ पनि सुकेको सुकै,
अनि पानी पिएनौ त?
उठ्न सकेको भए पो पानी पिउनु। यस्तै ताल भयो भने त म त मर्छु होला।
त्यस्तो अपशब्द नबोल त, तिमीलाई केही पनि हुँदैन। एकछिन पर्ख है।
आमा,
यो जडीबुटी खाएपछि ठिक हुन्छ।
यो खाएपछि ठिक हुन्छ?
हुन्छ, खाऊ न खाऊ। यो खाएर हेरौँ, केही छिनपछि केही भयो भने केही होला क्या। यदि नभए म झाँक्रीकोमा भए पनि जानु पर्ला अचेत लगाएर। न केही पो लागेको हो कि। यही बस्छ घर।
छिटो आउनु है।
ल ल बाबु, त यहीँ मम्मीसँग बसिराख है, म एकछिनमा आउँछु है, बसिराख।